अहिले हामी मोरङको रतुवामाई नगरपालिका वडा नम्बर 3 स्थित मिर्चाडाङ्गी भन्ने गाउँमा आइपुगेका छौँ। जुन मिर्चाडाङ्गी गाउँ विगत लामो समयदेखि यस भेगका सर्वसाधारणहरूले बर्खाको समयमा खोलाबाट तरेर चाहिँ आवत जावत गर्नुपर्ने बाध्यता भने अहिले अन्त्य भएको छ। जुन अहिले हामी यहाँ पृष्ठभूमिमा उभिएका छौँ, यो ब्रिज जुन बनिएको छ, यो 747 मिटर लम्बाइ रहेको उक्त ब्रिज निर्माण कार्य सम्पन्न भइसकेपछि अहिले यस भेगका सर्वसाधारणहरूले आफ्नो आवत जावतको गन्तव्यलाई चाहिँ मुख्य रूपमा हेर्दै आइरहेका छन् भने विगतका दिनहरूमा यस भेगका सर्वसाधारणले भारतको भूमि हुँदै नेपाली भूमि हुँदै आफ्नो व्यवसाय लगायतका सामग्रीहरू खरिद बिक्री गर्नका लागि जानुपर्ने बाध्यता रहेको थियो भने नेपाल सरकारले यो ब्रिज बनाएर यस गाउँका सर्वसाधारणलाई आवत जावत गर्नलाई निकै नै सहज भएको स्थानीयहरू समेत बताउँदै आइरहेका छन्।
त्यो एकदमै साह्रै दुःख थियो। हामी यहाँ टापु जस्तै थियो, अब चारैतिर पानी हुन्थ्यो। पानीको कारणले हामी नेपालभित्र पस्नै सक्ने थिएन, इन्डिया नै जानु पर्थ्यो, बाध्य थियो कि इन्डिया जानुपर्छ। त्यही भएर यति राहत भयो कि नेपाल हामी आफ्नो देश आफ्नो ठाउँ घुम्न पाऊँ, जहिले पनि घुम्न पाउँछौँ। त्यही भएर हामी यो पुलले अति खुसी छौँ। बालबच्चाहरूलाई पढ्न लेख्न जान स्वास्थ्यको लागि पनि सरसामान ल्याउन यताउति गर्न धेरै सहज भयो। हामीले यति खुसी छ कि खुसीभन्दा अझै भन्नै सक्दैन, यति राहत भयो।
भनेपछि धेरै खुसी हुनुहुन्छ?
धेरै खुसी हुनुहुन्छ।
पहिला धेरै दुःख थियो?
धेरै दुःख थियो।
ए, हजुरको नाम?
हाम्रो नाम, मेरो शुभ नाम पोसेन्द्र प्रसाद सिंह।
अब यो ब्रिज बनिसकेपछि अब अहिले यहाँका स्थानीयहरू चाहिँ आवत जावत गर्नलाई चाहिँ निकै नै सहज भएको र ससाना बालबालिकाहरूलाई विद्यालयको लागि पठन पाठन गर्नलाई विगतका दिनहरूमा भने बाढीको जोखिम मोलेर चाहिँ आवत जावत गर्नुपर्ने बाध्यता रहेको थियो। तर यो पुल बनिसकेपछि अब विद्यार्थीहरूलाई पनि पठन पाठनका लागि आवत जावत गर्नलाई निकै नै सहज भएको विद्यार्थीहरूले समेत बताउँदै आइरहेका छन्।
हम पानी के बेला में स्कूल नहीं जेले।
नहीं जेते रही पानी के बेला में। अखनी पुल बनले त करक छै, करक लागे छै अखनी?
अच्छा छै।
अच्छा छै। आप स्कूल डेली जाइ छी?
हाँ।
पहिला झापा गौरीगञ्ज जेते रही कि कता पढ्ते रही पहिला?
यतै।
यतै। पानी के हेल बाढी एते त नहीं जेते रही? अखनी क्या क्लासमा पढै छी?
7।
7 में। के नाम भेलै?
कीर्ति।
केही साता अगाडिदेखि चाहिँ यस पुल सञ्चालन भइसकेको छ। अहिले सो भेगमा यो पुलमा चाहिँ यहाँको रमणीय पुल हेर्नको लागि अहिले भारतको विभिन्न ठाउँबाट यहाँ चाहिँ स्थानीयहरू आएर चाहिँ टिकटक बनाउने, आफ्नो फोटोहरू खिच्ने, नेपालका पनि विभिन्न स्थानबाट पुलको चाहिँ अवलोकन गर्न चाहिँ आउने गरेका स्थानीयले बताइरहेका छन्। अब यस पुलको संरक्षण र सम्वर्धनका लागि यस पालिकाले पनि निकै नै ध्यान दिनुपर्ने देखिन्छ। अब यो पुल हेर्नका लागि विभिन्न ठाउँबाट मान्छे आएपछि यहाँ चाहिँ एउटा चाहिँ टुरिस्टहरू चाहिँ आउने चाहिँ एउटा ठाउँ पनि बनेको छ। मोरङबाट रविन्द्र बरालको एक रिपोर्ट।